धन्यवाद धर्मजी।
एउटा नेपाली चर्चित उखान छ नि, अन्यथा नलागोस्, तर चोरलाई चौतारो साधुलाई सुली। कुलिङ पिरियड बारेको जुन छानबिन समिति बन्यो नि, त्यसले यस्तै छनक देखाएको हो।
अब यसलाई के भनौँ के धर्मजी, अब यो अहिले जुन राजनीतिक पार्टीहरू जुन फर्ममा छन्, जुन काम गरिरहेका छन्, मलाई लाग्छ नेपालका राजनीतिक पार्टीहरू चाहिँ कुलिङ पिरियडको पक्षमा थिएनन्, होइन। अब यो आयो एउटा प्रेसरको रूपमा आयो। वास्तवमा यो कुलिङ पिरियड भनेको चाहिँ तपाईँको चाहिँ यो करप्सन, एन्टी करप्सन मुभमेन्टको एउटा पाटो जस्तो मलाई लाग्छ। भन्नु गएर सुशासनको एउटा स्टेप हो। किन भन्दा आज चाहिँ जुन यो पोलिटिकल पार्टी अथवा सरकार र ब्युरोक्रेसी बिचमा जुन खालको सेटिङहरू हुन्छ, यो सेटिङलाई भत्काउने यो कुलिङ पिरियडले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ, खेल्ने लाग्छ। किनकि तपाईँले देख्नुहुन्छ विगतमा भएका केही मुख्य सचिवहरूको चाहिँ आकर्षक पदहरूमा नियुक्ति अनि सबै पदहरूमा चाहिँ तपाईँको ब्युरोक्रेसीको नियुक्ति हुने चलन नेपालमा छ। आज यो देशमा चाहिँ कुनै पनि एकाडेमिसियनलाई, कुनै पनि इन्टेलेक्चुअललाई, कुनै पनि एक्सपर्टलाई चाहिँ ती पदहरू दिने गरिएको छैन। आज देशको विकासको समस्या वास्तवमा यो ब्युरोक्रेसी जुन खालको करिकुलम र कोर्स पढेका हुन्छन्, खर्दा सुब्बामा नियुक्ति हुन्छन्, अफिसरबाट प्रमोसनको आधारमा माथि जान्छन्, त्यो ब्युरोक्रेसीको जुन हायरार्की छ वास्तवमा नलेजको हिसाबले, क्षमताको हिसाबले पनि त्यो बाहिरी एक्सपर्टिजममा तिनीहरू कमजोर नै हुन्छन्।
हो।
वास्तवमा यो देशले त्यसलाई नजर अन्दाज गरिरहेको र अहिले केही आवाजहरू आएर वास्तवमा यो कुलिङ पिरियड राखौँ न, त्यहाँ चाहिँ के भने अलिकति एक्सपर्टिजमको भएको मान्छे नै राखौँ न। तपाईँले जति पनि संवैधानिक निकायहरू छन्, जति राजदूत नियुक्तिका कुराहरू छन्, हेर्नुभयो भने वास्तवमा त्यस्तै त्यस्तै मान्छेहरू गएर त्यसले डेलिभरी नगरेको, त्यसले देशले एजेन्डा बोक्न नसकेको अनि त्यो सेटिङमा गएर काम गरेको देखिन्छ। वास्तवमा त्यसले गर्दा यो सुशासनको एउटा स्टेपको रूपमा अहिले तपाईँलाई म जति पनि कुरा भन्छु नि, तपाईँ यो अहिले ग्रे जोनमा पर्ने अन्य कारणहरूमध्ये आज यो ब्युरोक्रेसी जुन रूपमा चलिरहेको छ त्यो पनि एउटा समस्या हो।
हो।
त्यसले गर्दा सरकार त्यसमा इमान्दारपूर्वक राख्नु पर्थ्यो र यसलाई गर्नु पर्थ्यो। तर के छ भने यो हुनुभन्दा अगाडि चाहिँ शेरबहादुर देउवाजीले रामहरि खतिवडा बोलाएर सम्झाउन खोजेको होइन, ओलीजी त त्यसको विरुद्धमै भएको र यो अहिले भएको कारण यो चाहिँ जुन आज चाहिँ कसले ल्यायो भनेर प्रश्न उठेको छ। र अब यसलाई अरू कुरा छोडिदिनुहोस्, यो आयोग गठन गर्ने भनेको काम नगर्न लागि हो। नेपालमा मैले त के बुझेको छु भने कुनै पनि कामलाई डिस्टर्ब गर्नु पऱ्यो भने आयोग गठन गर्ने, त्यो आयोग भनेको फास्ट गर्नको लागि हो।
त्यसमाथि आयोग पनि कस्तो अवस्थामा कस्तो व्यक्ति कस्ता सांसदहरू राखेर बनाइयो भने जीवन परियार जो कङ्ग्रेसकै सांसद हुनुहुन्छ र उहाँको पत्नी आफै निजामती सेवामा उपसचिव पदमा हुनुहुन्छ, जबकि उपसचिवभन्दा माथिकै पदका व्यक्तिहरूले हो यो कुलिङ पिरियड राख्नुपर्छ भनेर प्रधानमन्त्री र पार्टीका शीर्ष नेताहरूको दैलो धाएको। यो स्वार्थको द्वन्द्व हुने गरेका समितिहरू किन बनाइए? यसअघि गृहमन्त्रीबारे छानबिन गर्न समिति बनाइयो, तर टिओआरमा विपक्षीले मागेको विषय राख्दै राखिएन, त्यहाँ पनि विवादित मान्छे नै राखियो, किन यस्तो भइराख्या हो?
होइन, यो तपाईँलाई अघि मैले भने समिति यस्तो बनाउने भने नै लेनदेन गर्नको लागि तपाईँले नेपालमा काम गर्नु छैन भने समिति बनाएर अड्काउने हो। मैले यो समग्र देशको एउटा संस्कृति बनेको छ, त्यो त्यही रूपमा हो। अब मैले अब तपाईँलाई चाहिँ अब एउटा कुरा के हो भने सांसदहरूको गैर जिम्मेवारी पनि महत्त्वपूर्ण टड्का रूपमा देखिन्छ। यहाँ अलिअलि चाहिँ अब ब्युरोक्रेसीलाई चाहिँ यिनीहरूले दोष लाउन खोजेको देखिन्छ, तर तपाईँ आफ्नो हातमा भएको कुरो आफूले अध्ययन गर्नुपर्ने कुरो होइन देखिन्छ।
हो।
अहिले तपाईँलाई भर्खर मात्र यो चाहिँ इङ्ल्यान्डको मिरर भन्ने पत्रिकाले संसारका लट्ठक सांसदहरूमध्ये चाहिँ नेपालका हुन् भनेर एउटा चाहिँ प्रतिवेदन प्रकाशित गरेको रहेछ होइन। भन्नुको अर्थ सांसदहरू चाहिँ विभिन्न कारणले सांसद भएका छन् होइन। अब यो मैले भने नि तपाईँको अलिअलि चाहिँ नलेज एक्सिलेन्सी चाहिन्छ नियम र विधिको बारेमा, काम गर्ने शैलीको बारेमा। आज के देश भइदियो भने त्यही मान्छे चुनाव जितेर आउने, त्यही मान्छे मन्त्री हुने, त्योसँग त्यसको ज्ञान नहुने अनि डेलिभरी अघि मैले जसरी ब्युरोक्रेसी भने यो राजनीतिक पार्टीको पनि व्यथिति त्यही छ। यहाँ चाहिँ कुनै सर्टिफिकेट चाहिँदैन, कुनै ग्रेजुएसन चाहिँदैन, यहाँ त ल्याप्चे छापहरू पनि सांसद हुनु। त्यसले गर्दा यसको रिफ्लेक्सन समग्र हाम्रो संसदीय प्रणाली, हामीले बनाएको नियम विधि, हामीले बनाएको कानुनमा हामीले जुन खालको क्वालिफिकेसनहरू तय गरौँ, त्यो तयले पनि सांसदको गरिमालाई चाहिँ तल होच्याएको छ। किनकि कुनै पनि सांसदहरू अपडेट हुन्नन्, उनीहरू चाहिँ कुनै पनि मिटिङको सिरियस रूपमा प्रस्तुत हुँदैनन्, उनीहरू सधैँ गयल हुन्छन्। यो सांसदको रचना हो र उनीहरू आफूलाई स्वार्थ भएका विषयमा कुर्ली कुर्ली कराउँछन्। देशको स्वार्थ भएको कुरामा उनीहरू डिबेट नै गर्दैनन्, छलफल नै गर्दैनन्, के हो गुह्य कुरो भनेर पत्ता लाउँदैन। त्यसले गर्दा तपाईँले यो जुन सन्दर्भ यो इन्ट्रेस्ट अफ कन्ट्री बाजेको कुरा गर्नु, यस्ता कुरा भइरहेका हुन्। त्यसले गर्दा यसलाई छलछाम पार्नको लागि गरिएको, यसमा त्यो सिरियसनेस देखिन्न, मान्छेको चयनको बारेमा नि सिरियसनेस देखिन्न। त्यसले गर्दा यो नेपालमा यस्तै कुरा भइरहेको छ भन्ने लाग्छ धर्मजी मलाई।
ओके। नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक 2 महिनामा बस्नुपर्ने, तर 9 महिनापछि बल्ल बल्ल बस्यो। तर त्यो बैठकले अलिक बढी चाहिँ त्यहाँ यसपटक व्यक्तिगत आग्रह पूर्वाग्रह वा आरोप प्रत्यारोपको श्रृङ्खला अलिक बढी चल्यो र जुन विषयमा मुख्य देशका विषयहरूमा अहिले टटकाडो छलफल गर्नुपर्ने विषयमा छलफल गर्नुपर्ने हो, त्यसमा गरिएन भन्ने आलोचनाका बीचमा बैठक सकियो। कङ्ग्रेसको केन्द्रीय कार्य समितिले के दिनु पर्थ्यो, के दिएर गयो?
मैले अब धेरैले भनेका यो काङ्ग्रेसका कतिपय मिटिङहरू टाइँ टाइँ फिसे हुन्, यो पनि टाइँ टाइँ, यो त के भने आफ्नो दुःख बिसाउने एउटा भन्छ नि चौतारी मात्रै हो। यहाँ त के हुन्छ भने यो पुरा चाहिँ तपाईँको यो काङ्ग्रेस पार्टीको त जनवादी त्यहाँ केन्द्रीयता भन्छ नि, कम्युनिस्ट पार्टी जस्तो भएको छ। अब यहाँ सभापतिले जे बोल्यो त्यही हुने हो। कतिपय कुराले विभिन्न कोणबाट पार्टीमा कुराहरू राखे। शेखरजीले चाहिँ कतिपय 7वटा प्रस्तावहरू राख्नुभयो पार्टीको सुधारको लागि अथवा सभापतिजीलाई प्रश्न भनेर गर्नुभयो, त्यहाँको उनीहरूले कहीँ पनि उत्तर दिनु भएन। विश्वप्रकाशजीले पनि अब सभापतिजी अब रिटायर हुनुहोस्, प्रधानमन्त्री अब कुरा राख्नुभयो, अन्य मान्छेले आफ्ना इन्ट्रेस्टका कुराहरू राखे, न कि अब यो देश कसरी जाने हो, अधिवेशन कसरी हुने हो, किन भइरहेको छ, भातृ सङ्गठनको अधिवेशन किन भइरहेको छैन, यी कुराहरू छलफल गरेर एउटा निर्कल गर्नु पर्ने र पार्टीलाई चलायमान बनाउने एउटा दृष्टिकोण अधिवेशनले राख्नु पर्यो। यहाँ त के देखियो भने छलछाम गरेको देखिन्छ। तपाईँलाई पक्कै पनि हो, मैले अघि जुन पार्टी सभापति नै अलिनु हो, जसरी ओलीजीले भन्नुभयो नि देउवा नै काङ्ग्रेस हो, काङ्ग्रेस नै देउवा, त्यही भएको देखिन्छ। तपाईँलाई म अझ इन्ट्रेस्टिङ कुरा बताउँछु। देउवाजीले त कुनै पनि विरोधीलाई ओलीजीले निकाल्छन्, यिनले निकाल्न चाहिँ निकाल्न हप्काउन चाहिँ थालेका छन्। मैले अघि मात्रै जय नेपाल फाउन्डेसन भन्ने एउटा कार्यक्रम गरिरहेको छु, त्यहाँ चाहिँ अब शेखरजीले बोला मेरो विरोध नगर्ने, मेरो विरोध नगर्ने भनेर दुईपल्ट औँला ठड्याउनु भनेर मैले त्यहाँ सुनेको थिएँ होइन, त्यो लाइभमा आएको थियो।
हो।
त्यसले गर्दा के देखिन्छ भने यहाँ चाहिँ कुरा राख्नेले राखे त राखेको सुनाइ नै नबसी राख्नेको अर्थ छैन। जसले जे जे सांसदले राखे अनि त्यसलाई तपाईँको चाहिँ फेसबुक स्ट्याटसमा लेख्ने, मिडियामा ल्याउने सबै केन्द्रीय सदस्यले गरेका छन्, तर उनीहरूले राखेको कुराको कुनै सुनवाई नै भएको छैन। अब विश्वप्रकाशजीले सही कुरा राखे होइन, वास्तवमा चाहिँ अहिले मैले भने नि लोकतन्त्रमा एउटा चाहिँ नेतृत्वको कुरा हुन्छ, जसले डेलिभर गर्न सकेन त्यसले चाहिँ अब बहिर्गमन गर्नुपर्छ। सबभन्दा ठुलो एजेन्डा अब पार्टी महाधिवेशनको कुरो, देउवाजीले ठ्याक्कै भनिदिनु भयो।
हो।
अब देउवाजीले त त्यो पुरा कार्यकाल थपेर फेरि 6 महिना थपेपछि अधिवेशन चाहिँ गर्ने कुरा गर्नु, त्यहाँ कसैले पनि प्रश्न उठाएन, उल्टै गगन थापाले। अब यो कसैले त्यहाँ डिफेन्स गरिएको देखेन, मात्रै आफ्ना कुण्ठा फेलेको देखिएन।
किन उनीहरूले त्यो डिफेन्स गरेनन् डाक्टर साहब?
र अर्को कुरो
जस्तो गगन थापा जस्ता व्यक्तिहरूले, शेखर कोइराला जस्तै व्यक्तिहरू पनि त्यहाँ हुनुहुन्थ्यो होला होइन, उनीहरूले जसले समयमा महाधिवेशन गर्नुपर्छ भनेर घोक्रो फुलाएर बसिराखेका थिए आजसम्म, उनीहरूले त्यति भन्दासम्म 6 महिना 6 महिना भनेर नटार्नुहोस्, तपाईँ टार्न खोज्दै हुनुहुन्छ भन्ने आवाज उठाउने हिम्मत किन गरेनन्?
यो त यस्तो अघि मैले भने नि, अब अघि काङ्ग्रेसमा पनि त्यही ओलीले भने जस्तो देउवा नै काङ्ग्रेस, काङ्ग्रेस नै देउवा हो। तपाईँलाई मैले अलि इन्ट्रेस्टिङ कुरा गर्छु। यहाँ अहिले भर्खर एउटा डिएलएको अधिवेशन भएको थियो, आन्तरिक लोकतन्त्रको कुरा। त्यहाँ तपाईँको शेरबहादुरजी नै फर्स्ट, शेरबहादुरले उठाएको मान्छे फर्स्ट, शेखरले उठाएको सेकेन्ड, अनि गगनले उठाएको थर्ड, गगनको चाहिँ अलिक कम भयो। अनि पछि गगनजी चाहिँ तपाईँको शेरबहादुरजीलाई नै सपोर्ट गरेको त्यहाँ देखियो सिन पिक्चर। त्यसले गर्दा अहिले पनि शेरबहादुरजी सङ्गठनमा पकड राख्छन्। तपाईँले एउटा सत्य कुरा हो, शेरबहादुरजीको बोलीको कुरा जे होला, शेरबहादुर धेरै पल्ट प्रधानमन्त्री हुनुभयो त्यो बेग्लै कुरा हो, तर त्यो तागत ल्यागत त्यो चाहिँ काउन्टर दिने क्षमता कुनै पनि पार्टी नेता र पार्टी महामन्त्री अथवा कसैसँग भएको देखिएन। अब त्यो उनले भनेको कुरा हल्का ओठे जवाब दिएर देउवाजीले त्यसलाई सिद्ध्याउनु भयो। पक्कै पनि यहाँ प्रश्न तपाईँको चाहिँ काङ्ग्रेस र एमालेको सहयात्राका कुराहरू, कोर्स लिने कुरा, संविधान संशोधनका कुराहरू यसले लिनुपर्ने एजेन्डाहरू कुनै पनि लिएन। अनि अब अहिले चाहिँ ओलीजी स्पेनबाट फर्केर आइसकेपछि अलिकति यो भयो प्रचण्डजी र अरू भइरहेको चलखेलमा चाहिँ अलिकति प्रश्न उठिरहेको थियो। अनि बटन लगाएर चाहिँ देउवाजीले भन्नुभयो ओली नै हो सबै भनेपछि एउटा कुरा त्यो ठिकै पनि हो। अब दुनियाँ पार्टी खोलेर तपाईँको चाहिँ सरकार बनाउनुभन्दा संविधानले जुन व्यवस्था दुईवटा मलाई त एक किसिमको स्टेबिलिटीको लागि थियो, किनभने कोही आएर केही हुनेवाला त छैन यो देशमा होइन। त्यो नेतृत्व परिवर्तनको जुन यङहरू युथहरू अथवा त्यहाँ आएका मान्छेहरू पनि त्यसको चाकरी गर्ने भन्दा केही पनि देखिएन। मात्रै मान्छे त्यहाँ गएर पद खाने, आफ्नो पद जिम्मेवारी गर्ने र कसरी पदमा जाने भन्ने भन्दा अन्य नेतृत्व पनि नभएको देख्दा अब देउवाजीले भनेको कुरा मलाई गलत लागेन त्यो कुरा चाहिँ, किन भन्दा त्यहाँ उनले जवाब दिए, विश्वप्रकाशलाई उठे जवाब दिए, तिमीले निर्णय गर्ने होइन मैले गर्ने हो भने होइन। अब त्यसले गर्दा के हुन्छ भने भन्नका लागि भन्ने अनि काङ्ग्रेसको एउटा पार्टी छताछुल्ल रूपमा आफ्ना कुराहरू खोल्ने, बाजाबाज गर्ने होइन। वास्तवमा यो आफ्नो मनको बह मात्रै पखा, त्यसले कुनै न प्रोग्रामसँग जोडो न देशको राजनीतिसँग जोडो। एउटा कुरा चाहिँ के भने देउवाजीले भन्ने अब ओली र मेरो सहकार्य सँगै रहन्छ, ओलीजी पनि ढुक्क हुनुभयो होइन। मात्र यसले के गर्यो भने एउटा स्टेबिलिटी हो। तर अब डे तपाईँले देख्नु भएको छ संवैधानिक अहिले जुन खालको चाहिँ नियुक्तिहरू, अब जुन खालको सर्वोच्च अदालतले जुन खालका निर्णयहरू गरौँ, एउटा संवैधानिक सर्वोच्चतामाथि हिजो तपाईँको ओलीमाथि उठेको प्रश्न एउटा चाहिँ गैर संवैधानिक भनेको सरकार त्यही अदालतले गरेको निर्णयलाई अदालतले बहुमत र अल्पमतको आधारमा जुन खालको कुराहरू गर्यो त्यो पनि एउटा चाहिँ समस्याको रूपमा रहेको छ।
हो। हो।
त्यसले गर्दा यहाँ त के देखियो भन्दा ओली र देउवाले जे चाहने जो कराउन्, जो दौडिन्, जो जे गरून् केही पनि हुने देखिएन। मैले अब यो कार्य काङ्ग्रेसको समग्र मूल्याङ्कन कार्य गर्दाखेरि उसले जुन कुरा गर्नु पर्थ्यो, जुन इस्युहरू उठ्नु पर्थ्यो, महाधिवेशनका जुन कुराहरू प्रष्ट रूपमा आउनु पर्थ्यो त्यो भएन। र देउवाजीले त बटम लाउँदै भन्ने म संविधानको पार्टीको अधिकार प्रयोग गर्छु कसैले भनेर केही पनि हुन्न। अब उहाँले एक वर्ष पढ्ने बढाउने त कुरा हो, त्यहाँमाथि 6 महिना बढाउने पनि कुरा गर्नुभयो, कसैले केही पनि बोलेन। त्यसले गर्दा काङ्ग्रेसको अधिवेशन भनेको समयमा हुँदैन। अब मेबी अब सबै सङ्कट परेर भोलि के हुन्छ भने त्यो अधिवेशनलाई लम्ब्याउन सक्ने तागत पनि देउवाजीले राख्छन्, किनकि संविधान संशोधन ओलीजीसँग भनेपछि हुने कुरा पनि भयो। त्यसले गर्दा अब यसले के गर्यो भने काङ्ग्रेसको भोलिको अधिवेशन अन्यलमा पारेको जस्तो लाग्छ।
त्यो भनेको जस्तो डाक्टर साहब देउवाले चाहिँ त्यसो भन्ने अनि कङ्ग्रेसले जस्तो संवैधानिक आयोगको नियुक्तिबारे सर्वोच्चको फैसलाप्रति सभापतिको चित्त दुख्ने अनि त्यसबारे केन्द्रीय समितिले केही पनि बोल्न नसक्ने अनि बैठकले निष्कर्ष के निकाल्छ भने सेवा प्रवाह सुशासन र संविधान संशोधनको एजेन्डामा सरकारले काम गर्न सकेन भन्ने निष्कर्ष कङ्ग्रेसले निकाल्छ। अनि कङ्ग्रेस जस्तो दल जो देशको सबैभन्दा ठुलो दल हो सिट सङ्ख्याका हिसाबले, त्यो दलले बल्ल एक वर्षपछि संविधान संशोधनका लागि कार्यदल बनाउँछ अनि सरकारलाई भन्छ तिमीहरूले संविधान संशोधन गरेनौ भन्छ। त्यसको नैतिक जिम्मेवारी कङ्ग्रेसले चाहिँ लिनु पर्दैन?
त्यहाँ त तपाईँले त्यो पनि सुन्नु भएन। तर देउवाजीले भने हामीले गरेर ओलीजी त नेगेटिभ हुनुहुन्न नि, हाम्रो राष्ट्रिय सभामा सङ्ख्या पुग्दैन, हामी के गर्ने? टेक्निक त्यो पनि हो नि त। हिजो यिनीहरूले एग्रिमेन्ट गर्दै गर्दा आफ्नो स्थिति के छ भनेर नै मूल्याङ्कन गरेको स्थिति त भएन नि त। हिजो उनीहरूले सत्तामा जानको लागि जुन कुराहरू चाहिँ रातारात गरे, जुन कुरा एजेन्डा लिए होइन, त्यसमा चाहिँ धरातलीय यथार्थ के थियो भन्ने कुराको मूल्याङ्कन गरिएको थिएन। संविधान संशोधन गर्ने कुरा त्यति सहज पनि होइन। मात्रै काङ्ग्रेस र एमाले चाहँदैमा संविधान संशोधन हुने कुरा पनि गाह्रो छ। त्यसले गर्दा अहिले राष्ट्रिय सभाको जुन खालको संरचना छ, अब हुन त अब फागुनदेखि त चेन्ज हुन सक्छ त्यो संरचना होइन।
हो,
त्यसले गर्दा यिनीहरूले चाह्यो भने अब अहिले त हुने कुरो भएन, तर पनि त्यो एजेन्डामा आयो त्यसलाई गलत पनि भन्न मिलेन। तर एउटा कुरा के हो भने
कम्तीमा फागुन त कुर्नुपर्ने भयो अझै पनि राष्ट्रिय सभाको निर्वाचन।
फागुन राष्ट्र फागुन त कुरो हो। त्यसले गर्दा फागुनसम्म मलाई के लाग्छ भने एउटा हिजो देउवाजीको एउटा उसबाट जे होस् ओली र देउवाको गठबन्धन कन्टिन्यू नै हुने देखियो होइन। र अन्य कुरा पार्टीका महाधिवेशनमा अब जो इन्ट्रेस्टेड आफूलाई पदमा इन्ट्रेस्टेड मान्छेहरू छन् उनले आफ्नो कुरा राखेका छन्, देश दौडा गरेका छन्, तर त्यसले चाहिँ कुनै इस्यु लिएको, त्यसले कुनै एजेन्डा बोकेको, त्यसले शेरबहादुरजीलाई प्रभावित पारेको देखिएन। त्यसले गर्दा के देखिन्छ भने कङ्ग्रेसमा चाहिँ शेरबहादुर बाहेक अत्यन्त कमजोर देखिए, महामन्त्री भनेकाहरू पनि अत्यन्त कमजोर देखिए, अन्य पदाधिकारीको पनि जे जे भए पनि शेरबहादुरको अगाडि कसैले केही गर्न नसकेको देखियो। त्यसले गर्दा के हुन्छ भने अब सबैले तुम शरणमा गरिसकेपछि अब यसले के गर्दा अहिले देशको समस्या भनेकै यही हो त। ओलीजीलाई, देउवाजीलाई, प्रचण्डजीलाई चुनौती दिने नेतृत्व चाहिँ कुनै पनि पार्टीमा नभएको कारणले अहिले तपाईँले व्यापक व्यथितिहरू यो चाहिँ विरुद्ध नेतृत्वको संरचनाभित्र भइरहेको छ।
हो हो।
जति पनि मैले नियुक्तिहरूदेखि लिएर अन्य कुरा भइरहेको छ। अब यसलाई पार्टीले चाहिँ परिवर्तन गर्न पार्टीभित्र जुन खालको चाहिँ भोइसहरू आउनुपर्ने, जुन खालको नेतृत्व विकास हुन सकेन, त्यो नेतृत्व विकास हुन सकेका छैन। अब नारा दिन्छन् हेर्नुहोस् होइन, त्यो नाराले केही पनि हुँदैन, जनतालाई भ्रम पार्ने फेरि जनताले केही पनि जनता
डाक्टर साहब, त्यसो हो भने अहिले प्रचण्ड फेरि चाहिँ यो शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने गरी उहाँ लाग्नु भएको छ भन्ने विषयहरू आइराखेका छन् विभिन्न कोणबाट, र त्यो कङ्ग्रेसको असन्तुष्टिले पनि त्यो हो कि भन्ने बाहिर सोच्दाखेरि चाहिँ त्यसलाई पुष्टि गर्छ। प्रचण्ड एकचोटि फेरि बल्ढ्याङ खाने भएका हुन् त त्यसो भए देउवाको यो अभिव्यक्ति सुन्दा?
होइन। यो त प्रचण्डजी त अब उहाँको विश्वास चाहिँ छैन नि त। तपाईँ किन भन्ने फेरि कस्तो भइदियो भने ओलीजीले अर्को टिकटम गरिसक्नु भएको थियो, उहाँले फोरम फुटाइदिइसक्नु भएको थियो होइन। फोरम फुटेपछि त अब यो चाहिँ रासपा नआइकन राप्रपा नआई सरकार बन्ने स्थिति त छैन त।
जसपा हो,
ओलीजीले त एक बल्ट्याङ प्रचण्ड हुँदै त्यो चाहिँ पार्टी फुटाइदिनु भयो नि तपाईँको फोरमलाई, उपेन्द्र यादवको असन्तुष्टि देख्नु भएन। त्यसले गर्दा गणितले नि के भन्छ भने अब तपाईँको अर्को सरकार ओली र देउवाले नचल्ने अर्को सरकार पनि कमजोर जगमा बस्ने भयो।
जसपालाई
जसरी अहिले जे जे भयो नि काम गर्न नसके पनि बलियो जगमा छ यो सरकार, यसलाई हल्लाउन त कसैले सक्दैन नि संवैधानिक हिसाबले। तर अर्को सरकार गोडजोड गरेर अनेकले बार्गेनिङ गरेका टेन्सन लिएका सरकारले त कति काम गर्न सक्ला? एउटा रियालिटी त्यो पनि होला। त्यसले गर्दा आखिरी हामी दुईटा मिलिहाल्यौँ, अब किन गर्ने, काले काले मिलेर खाम्बाले अब किन गर्ने, अब अरूसँग किन कम्प्रोमाइज गर्ने। ओलीजी ठिकै हुनुहुन्छ र देउवाको अभिव्यक्तिबाट प्रश्न भयो नि त, ओलीजी चाहिँ संविधान संशोधन पनि गर्न पनि तयार हुनुहुन्छ, हाम्रो राष्ट्रिय सभामा सङ्ख्या पुगेको छैन भन्नुभयो, त्यो चाहिँ यथार्थै कुरा हो। तर अन्य कुरा मैले त्यो भन्दा पनि सरकारको कुरा भन्दा पनि पार्टीभित्रको जुन चाहिँ कुरा थियो कङ्ग्रेसले उठाउनु पर्ने, निर्णय गर्नुपर्ने, त्यहाँभित्रका विसङ्गति विकृति, भातृ सङ्गठनका विकृति र विसङ्गति, यिन कुरामा एउटा चाहिँ निर्णय लिएर अगाडि बढ्नुपर्ने, अधिवेशन गर्ने स्थिति पुर्याउनु पर्ने त्यो कुरा देखिएन। उल्टै म्याद थप्दै पजनी बढाउने खालको देखियो। त्यस्तो त्यो भनेको लोकतान्त्रिक संस्कार होइन, अपितु तपाईँको एमाले माओवादी जस्ता पार्टीले चाहिँ भातृ सङ्गठनको अधिवेशन गरिरहेको सन्दर्भमा आफूलाई लोकतन्त्रको हिमायती भन्ने कङ्ग्रेसले बोलीमा लोकतन्त्र भनेर हुँदैन, व्यवहारमा लोकतन्त्र देखिएन होइन। त्यसले गर्दा यो निर्णय चाहिँ उसले शेरबहादुरजीको वरिपरिको भयो, उहाँले चाहिँ अब मेजोरिटीमा हुनुहुन्छ, त्यसलाई कन्भिन्स गर्न, त्यसलाई यथार्थ बताउन भन्न त भन्नुभयो देउवाजीले, अब म रिटायर हुँदैछु, अब मेरो केही इन्ट्रेस्ट छैन भन्नुभयो चितवनमा। तर उहाँले हिजो त्यो बोलीलाई हिजोको केन्द्रीय समितिको बोलीले काट्नुभयो, मैले इच्छा हुन्जेल म हुन्छु भन्ने आशय व्यक्त गर्नुभयो।
त्यो चाहिँ उहाँले किन भन्नुभयो जस्तो, किनकि उहाँले चितवनमा त्यो भनिसकेपछि नेपाली कङ्ग्रेसका नेताहरूले एक स्टेप आफूलाई माथि उठाएर हामी लोकतान्त्रिक पार्टी हौँ, कम्युनिस्टहरू हो, तिमीहरू सिक हाम्रो सभापतिबाट, मरुन्जेलसम्म पदमा बस्नु हुँदैन भनेर सिकाउन थालिसकेका थिए उनीहरूले।
त्यसले गर्दा त्यो
फेरि हिजो देउबाले जसरी भन्नुभयो नि, त्यो चाहिँ किन भन्नुभयो? अस्तिको सन्देश के थियो र हिजोको सङ्केत के हो?
होइन, उहाँले हिजो चाहिँ अब मलाई के लाग्छ भने अब कहिलेकाहीँ मान्छे चाहिँ यो इमोसनमा हुन्छ, सेन्टिमेन्टल हुन्छ, उहाँले सुझबुझ गरेर भनेको होइन भन्ने। अब मेरो चाहिँ अब एउटा चाहिँ प्रश्न हो, ओली देउवा चाहिँ पार्टीको विधान परिवर्तन गरेर त्यो तेस्रो कार्यकाल सभापति हुनुहुन्न, त्यो चाहिँ प्रश्न भयो। तर अधिवेशन हुने कुरा चाहिँ उहाँको आफ्नो विवेकमा, आफ्नो भन्दा नि आफ्नो चाहिँ के भन्छ नि आफूले लागेको बेलामा भन्छ नि आफ्नो चाहिँ सुविधाजनक स्थितिमा अधिवेशन गर्ने कुरा गर्नुभयो। त्यसमा न महामन्त्रीहरूको कुरा केही आयो, उल्टै गगन थापाले हामी निकाल्छौँ, हामी यो गर्छौँ, क्यालेन्डर आउँछ भन्नुभयो। मलाई अब त्यो बोलीमा त्यत्रो दम मलाई लाग्दैन होइन।
त्यो भनेको चितवनको चिसोले उहाँलाई अलिक भावुक बनाइदियो अनि काठमाडौँ आएपछि फेरि पुरानै अवस्थामा फर्किनु भयो देउबा।
है त्यो अब सत्ताको स्वाद हुन्छ, हेर्नुहोस्, व्यक्ति व्यक्ति हुँदैन, व्यक्तिभित्र वरिपरिका मान्छेहरू हुन्छन्। देउवाजी पार्टीमा बलियो हुनुहुन्छ, अब इन्ट्रेस्ट समूहहरू त्यहाँ इन्भल्भ छ। देउवाले चाहिँ छोड्ने बित्तिकै कसको रोजीरोटी कहाँ कहाँ पुग्ने हो यो पावर संरचनामा, त्यसले गर्दा ती कुराहरूले पनि भूमिका निर्वाह गरेको देखिन्छ। र त्यसले गर्दा उहाँले आफ्नो उत्तराधिकारी चयन नगरिएको अवस्थामा र विभिन्न ग्रुप व्यक्ति दसौँ मान्छेहरू पार्टी सभापतिको इन्ट्रेस्ट भएको अवस्थामा र कोहीले पनि त्यत्रो चाहिँ हैसियत देखाउन नसकेको अवस्था, बेसिकली शेखर कोइरालाले जुन एजेन्डा राखे त्यो एजेन्डा 2 वर्षदेखि अघि राखेको भए अर्कै कुरा हुन्थ्यो। त्यसले गर्दा के हुन्छ भने अब सबै चाहिँ शेरबहादुरजीसँगै तुम सराउनु गरिरहेको स्थितिमा उहाँलाई चाहिँ ठेक भए पनि तपाईँको प्रशंसा गरिरहेको सन्दर्भमा देउवाजीले गर्ने त्यही त हो नि, एउटा नेतृत्वमा भएको मान्छे यो राजनीतिमा कसले छोड्न चाहन्छ र तपाईँको चाहिँ धर्मजी अहिले संसारै त्यस्तो छ, भएको मान्छेले कहाँ छोड्छ र ट्रम्पलाई हेर्नुहोस्, मोदीलाई हेर्नुहोस्, सेङ्गुजीलाई, यो जति रसियालाई हेर्नुहोस्, चाइनालाई हेर्नुहोस्, के नेतृत्वले छोडेको छ र अब यो समाज त यस्तै त हो नि, भने जति विकास कहाँ भएको छ र।
ओके।
त्यसले गर्दा यही हो, अब तपाईँको नेतृत्व भएको मान्छेले सहज ढङ्गले नेतृत्व छोड्दैन। अब यहाँ त के भइदियो भने हिजो चाहिँ शेरबहादुर र गिरिजाबाबुको झगडा सुशील कोइराला हुँदै धेरै कुरेर शेरबहादुरले नेतृत्व चाहिँ प्राप्त गरेका थियो, तर त्यो धैर्यता र त्यो ल्यागत चाहिँ शेरबहादुर जतिको हिजोको ल्यागत पनि अहिलेको शेखर कोइराला, गगन थापाहरू देखाउन सकेको म देख्दिनँ। त्यसले गर्दा अब शेरबहादुरजी भनौँ त्यही हुने स्थिति मैले कङ्ग्रेसभित्र देख्छु।
ओके, अन्तिममा हामी कार्यक्रमको अन्तिममा छौँ। छोटोमा समीक्षा गर्दा यो सरकारको एक वर्ष अब करिब पुग्दै नै छ, नजिकै छ। यो सरकारको एक वर्ष कस्तो भयो यहाँको नजरमा?
होइन, यो सरकार के काम त के हुने र नेपालमा हेर्नुहोस्, हामी चाहिँ त विकास खर्च गर्न सक्दैनौँ, साधारण खर्च मात्रै छ। यसले कुनै नयाँ सम्भावनाहरू गरेका छैन, सुशासनमा यसको कुनै कुरा गरेका छैन। यसले गर्ने नियुक्तिहरू, यसले दिने चाहिँ सेवा र सुविधाहरू आफ्नै मान्छे नजिकका नातेदार लेनदेनका आधारमा भइरहेको छ। यो न त यो यसको लागि ओलीजी देउवाजी आफ्नै संरचनाभित्र अल्मलिनु भएको छ। त्यसले गर्दा यसले के गर्छ भने यसले चाहिँ यी दो सरकार हुँदै गर्दा अब विपक्षीहरूको लागि अन्य यो काङ्ग्रेस एमाले भित्र जुन नयाँहरूलाई यसले झन् ठुलो स्पेस यसले क्रिएट गरिरहेछ। अब यो जनता जनसमक्ष यसको ठुलो विद्रोह हुन्छ। अब सहरी क्षेत्रमा कङ्ग्रेस एमालेको जनमत झन् खस्किँदै जान्छ, किनकि यिनीहरूसँग टेक्निकल एजेन्डाहरू कुनै गर्ने कामहरूको लिस्टहरू पनि देखिन, प्रिस्क्रिप्सन पनि देखिएन, एजिटिजमा दौडिरहेका छन् र पार्टीभित्र पनि मूलभूत रूपमा नेतृत्व परिवर्तनको इच्छा र आकाङ्क्षा राखेका मान्छेहरू दबिएर बस्नुपर्ने भयो। मात्र अब एमालेमा चाहिँ अहिले विद्या भण्डारीले अलिकति त्यो ल्याउँदाखेरि एमालेभित्र पनि अलिकति तरकनीति भएको छ। त्यसले गर्दा के भन्ने र तपाईँ यो सरकारले काम गरेको भन्ने त मलाई लाग्दैन, मात्रै यो बामेश चलिरहेको छ होइन। अब सरकारले अब यो जनताको सुशासनका कुरा, तपाईँको चाहिँ यो करप्सन कन्ट्रोलका कुरामा सरकारको त्यति चाहिँ गतिविधि ठिक मलाई लाग्दैन होइन। अब यसलाई कसरी मूल्याङ्कन गर्ने र यो जेनतेन चलिरहेको जस्तो मलाई लाग्छ।
अबको 6 महिनापछि ओलीले सहजै रूपमा सत्ता हस्तान्तरण गर्नुहुन्छ देउवालाई?
अब अरूले आलोचना गरे पनि मलाई चाहिँ के लाग्छ भने मान्छेले गर्दैनन् भन्ने लागेको छैन, मलाई ओलीजीले गर्छन् जस्तो लाग्छ। किनभने
यसपटक चाहिँ गर्नुहुन्छ?
हिजो पनि तपाईँको सुशील कोइराला र ओलीजी त त्यति बेला तपाईँले ओलीजीका केही कुराहरू देखिया छन्। अब ओलीजी पनि अर्को विकल्प छैन होइन, यदि गरेनन् भने पनि अर्को सम्भावना अब देउवाजी भड्किने बित्तिकै त भइहाल्छ नि। अब 2 वर्ष खाइसकेपछि ओलीजीले आफ्नो म्यानेजमेन्ट धेरै गरिसकेको हुनुहुन्छ पार्टी नेतृत्वको बारेमा, सबै आफ्नो चाहिँ भएको हुनाले मलाई लाग्दैन अब यो चाहिँ ओलीलाई काउन्टर गर्ने त्यता र देउवालाई काउन्टर गर्ने यी दुईवटा मिलुन्जेल हुन्न। त्यसले गर्दा मलाई के लाग्छ भने उनीहरूको जुन खालको अन्डरस्ट्यान्डिङ, जुन खालको बुझाइ छ, अब यो जहिले षड्यन्त्रले मात्रै चल्दैन होइन। अब यो समाजले नि के भन्छ भन्ने लाग्छ। अब यो ओलीजी पनि वयोवृद्ध हुनुभयो, अब ओलीजीले त्यो तोडेर ओलीलाई भने फाइदा के छ र होइन। अब प्रचण्डसँग मिल्ने उहाँको अवस्था नै देखिन्न, किनभने जुन खालको कन्डिसनमा एमाले विगत हिजोको कम्युनिस्ट पार्टी विघटन भएर अहिले छिन्न भिन्न भयो, अब उहाँहरूको त्यो प्रचण्ड अन्यसँग त्यति सम्बन्ध राम्रो पनि छैन, आफ्नै पार्टीभित्र पनि अरू, त्यसले गर्दा ओलीजी र देउवाजी दुईजना मिलुन्जेल चाहिँ तपाईँको केही हुन्न। त्यसले गर्दा मलाई के लाग्छ भने ओलीजीले भन्नुभएको कुरा 15 दिन अगाडि भने मलाई हुन्छ म जस्तो मलाई चाहिँ लाग्छ।
ओके, हस्, यहाँको समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद धर्मजी, तपाईँलाई पनि मलाई केही कुरा राख्ने अवसर दिनु।